बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउला कि नबनाउला भन्ने तपाईको जो प्रश्न थियो, यो राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन्द्र शाह, कुलमान घिसिङहरूको चाहिँ लाइन कुन होला, यो हो कि त्यो हो भन्ने दुविधा थियो। अब यिनीहरूले क्लियर गरे के भने संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, यो संविधान यसैमा रहेर राजनीति अघि बढाउने, नेतृत्व फेर्ने भनेको काङ्ग्रेस र कम्युनिस्टलाई चाहिँ खाडलमा हाल्ने, अनि हामी आयौँ भने चाहिँ सब गर्न सक्छौँ भन्ने यिनीहरूको धारणा आयो। बालेन्द्र शाह उनको स्वयं जो पिता थिए राजदरबारमा पनि त्यो सेवा गर्ने, सेवा भनेको के भने एउटा यो आयुर्वेदिक चिकित्सक हो। त्यसकारणले मैले आफै पनि बालेन्द्र शाहलाई सोधेको थिएँ, तपाईँको बारेमा कन्फ्युज छ मानिसहरूमा, तपाईँ राज संस्थाको पक्षपाती हो कि राज संस्था इतर हो भनेर मैले सोधेको थिएँ। उनले मलाई पर्सनल के जवाफ दिएका थिए भने मेरो बुवा चाहिँ राजावादी हो, राज संस्थाको पक्षपाती हो, म चाहिँ राज संस्थाको पक्षपाती होइन। काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका जो विगतदेखि गणतन्त्रको नाममा रजाइ गरेर बसे उनीहरूलाई के लागेको छ भने अब हामी चुनाव जित्दैनौँ। तपाईँ लेखेर राख्नुहोस्, बहुमत कसैको आउँदैन। बहुमत भनेको 137, त्यो बहुमत भनेको बहुत ठुलो कुरा छ, त्यो असम्भव। उसको जो टिम छ आइटीमा काम गर्ने, सामाजिक सञ्जाल परिचालन गर्ने ठुलो लगानी छ, त्यसमा रवि लामिछाने पनि अब्बल, कुलमान घिसिङ पनि अब्बल, बालेन्द्र शाह पनि अब्बल। सुशीलाको खुट्टो त परालको जस्तो रहेछ, उनी त्यो रामचन्द्र पौडेलको सहयोग लिएर सब काम गरिरहेछिन्। सुशीला सरकारबाट केही हुँदैन। सुशीला कार्कीले भनिसकिन् बालुवाटारमा, तपाईहरू चुनावमा जानुहोस्, मैले जे जे गर्नुपर्छ गर्छु, म कसको कारण प्रधानमन्त्री भएँ भन्ने पनि उनले बिर्सिसकिन्। त्यसकारणले यो केही हुँदैन हेर्नुहोस्। र आउने जो चुनावपछि पनि हर्क साम्पाङ रुँदै मलाई प्रधानमन्त्री बनेको थियो दिएन भन्दै रुँदै आएको होइन। यति कुरा ख्याल गर्नुहोस्, जहाँ विचार हुँदैन नि, सिद्धान्तवाद केहीले काम गरेका छैन नि त। हर्क साम्पाङ र बालेन्द्र शाह, कुलमान घिसिङ, रवि लामिछाने जुन बेला पनि मिल्न सक्छ। यति कुरा चाहिँ पक्का हो, यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो संविधान धर्मरायको थियो, तर यिनीहरूले केही समय लम्ब्याउने खतरा सम्भावना चाहिँ रह्यो। रवि लामिछानेको ठगी मुद्दा छ, के साँच्चीकै बालेन्द्र शाह प्रधानमन्त्री भए भने त्यो मुद्दा फिर्ता लिन सक्छन्? अदालत प्रभावमा पर्छ? मोहना अन्सारीलाई मैले प्रस्तुत गरेँ। जो मानिसहरू बढी राजनीतिमा चर्चामा छन् यिनीहरूको विगत इतिहास कालो छ, हेर्नुहोस्, अपराधमा संलग्न छन्, किन यिनी अरू जान्दैन, अरू खास क्षमता यिनीहरूले देखाउन सक्दैन। त्यसकारण राजनीतिलाई आधार बनाएर गुजारा हो, पैसो कमाउने, थप इज्जत हुन्छ भन्ने भ्रम हो।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद हरिजी।
अब यहाँले आफ्नो यो 4-5 दशकको पत्रकारिताको पृष्ठभूमिमा कैयन योभन्दा अगाडिका संसदीय चुनावहरू कतिपय हेर्दै पनि आउनुभयो, कतिपयमा रिपोर्टिङ गर्दै पनि आउनुभयो, कतिपयमा अनुगमन पनि गरेर आउनुभयो। अब यसपटकको जे हिसाबले अहिले चुनावी माहौल लगभग तय भएको जस्तो देखिन्छ, नयाँहरूको एक खालको ध्रुवीकरण, पुराना कतिपय राजनीतिक दलहरू पनि ध्रुवीकृत भएको अवस्था, यो पटकको चुनाव कस्तो हुँदैछ? साँच्चै चुनावमय हुँदैछ यो देश?
यो चुनावबाट मैले धेरै आश गरेका छैन। नेपालको राजनीति के हो भने मूलत दुई धारको राजनीति हो। एउटा यथास्थितिवादी, यथास्थितिवादी भनेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता अनि यो संविधानको पक्ष पोषणवाला एउटा धार। अर्को होइन, यो संविधानबाट हुँदैन, यो व्यवस्थाबाट हुँदैन, यो नेतृत्वबाट हुँदैन भनेर अलिक परिवर्तन खोज्ने अर्को धार। भनेको एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षतावाला यो संविधानको पक्ष पोषण गर्ने धार यो एउटा हो। अर्को चाहिँ राज संस्था सहितको बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको धार हो। नेपालको राजनीति ठ्याक्कै दुई कित्ता हो के कित्ता काटको अवस्थामा अब चाहिँ प्रवेश गर्यो। हिजोका दिनमा दुविधा थियो। दुविधा के थियो भने काङ्ग्रेस, कम्युनिस्ट र केही जातिवादी मधेस केन्द्रित दलहरू चाहिँ गणतन्त्रका पक्षधर हुन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षताका पक्षपाती हुन्, यो संविधानका पक्षपोषक हुन्। अनि राप्रपा लगायतका हिन्दू धर्मका कुरा गर्ने, सनातनी परम्पराका कुरा गर्नेहरू चाहिँ यो अर्को पक्षका हुन्। तर यो राष्ट्रिय स्वतन्त्र पार्टीहरू चाहिँ यो हो कि त्यो हो भन्ने दुविधा थियो। बालेन्द्र शाहकै बारेमा पनि उनी महोत्तरीका हुन्, उनकै बारेमा पनि दुविधा थियो। अनि कुलमान घिसिङ बुद्धिमान तामाङ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता हुन्, उनको ज्वाइँ भएको हुनाले मानिसमा त्यसमा पनि दुविधा थियो। भलै कुलमान घिसिङ पुष्पकमल दाहालहरूको अलि एक ढङ्गले निकट रहेर काम गरेका मानिस, उनीहरूले नै उनलाई त्यो जिम्मेवारी पनि दिएको थियो। विगतको इतिहास त्यस्तै हुन्छ
त्यही भएर त्यो जुन थालमा खायो भनेर गुण बिर्से भनेर आक्षेप लगाएको त्यही भएर।
भनेर भनेको छ। हो होइन, उनी पहिले निर्मल लामाको विद्यार्थी सङ्गठनको नेतृत्व पङ्क्तिमा रहेर काम गरेका मानिस पनि हुन् है कुलमान घिसिङ। त्यस कारणले उनको टिल्ट चाहिँ वामपन्थ थियो होइन। तथापि यो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता बुद्धिमान तामाङसँगको पारिवारिक एउटा व्यक्ति भएको हुनाले अलि उनीमा दुविधा थियो। अनि बालेन्द्र शाह उनको स्वयं जो पिता थिए, उनी अब भर्खरै खसे, उनको पिता चाहिँ राजदरबारमा पनि त्यो सेवा गर्ने, सेवा भनेको के भने एउटा यो आयुर्वेदिक चिकित्सक हुन्। त्यस कारणले मैले आफै पनि बालेन्द्र शाहलाई सोधेको थिएँ, तपाईँको बारेमा कन्फ्युज छ मानिसहरूमा, मतलब इन्फर्मल मैले सोधे, कोही तपाईँलाई कोसँग जोड्छन्, कोही कोसँग जोड्छन्, तपाईँ राज संस्थाको पक्षपाती हो कि राज संस्था इतर हो भनेर मैले सोधेको थिएँ। त्यो म आज मात्रै खुलासा गर्दैछु।
हजुर।
उनले मलाई पर्सनल के जवाफ दिएका थिए भने, मेरो बुवा चाहिँ राजावादी हो, राज संस्थाको पक्षपाती हो, म चाहिँ राज संस्थाको पक्षपाती होइन। उनले मलाई विगतमा भनेको मैले सम्झाएँ तपाईँलाई। अब अहिले पनि मानिसमा दुविधा थियो कि यो राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन्द्र शाह, कुलमान घिसिङहरूको चाहिँ लाइन कुन होला भन्ने दुविधा थियो। अब यिनीहरूले क्लियर गरे के भने सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, यो संविधान यसैमा रहेर राजनीति अघि बढाउने, नेतृत्व फेर्ने भनेको काङ्ग्रेस र कम्युनिस्टलाई चाहिँ खाडलमा हाल्ने, अनि हामी आयौँ भने चाहिँ सब गर्न सक्छौँ भन्ने यिनीहरूको धारणा आयो। यसरी हेर्दाखेरि मेरो बुझाइमा समस्या यो संविधानमा छ, समस्या यो प्रणालीमा छ, समस्या विदेशीहरूको थिचोमिचो, उनीहरूको निगरानी, घोषित अघोषित हस्तक्षेपमा छ। त्यसकारण यो प्रणालीमा रहेर हुने चुनावले तात्विक केही फरक हुँदैन। ल मानिलिनुहोस्, अहिलेको अवस्था हेर्दा 2.5 महिनापछि यदि फागुन 21मा चुनाव भयो भने हुन्छ कि हुँदैन अझै दुविधा छ। नहुने कारण चाहिँ के भने काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका जो विगतदेखि गणतन्त्रको नाममा रजाइँ गरेर बसे, उनीहरूलाई के लागेको छ भने अब हामी चुनाव जित्दैनौँ, अर्थात् हाम्रो हातबाट सबै फुत्क्यो भन्ने उनीहरूलाई लागेको छ। उनीहरूको लाग्यो भने चाहिँ यो चुनाव हुन दिँदैनन्। अब राष्ट्रिय स्वतन्त्र पार्टी यो खास गरी रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङहरूलाई चाहिँ के लागेको छ भने यतिखेर काङ्ग्रेस र कम्युनिस्ट कमजोर भएका छन्, त्यसकारण हामी चाहिँ सबैभन्दा ठुलो पार्टी बन्न सक्छौँ भन्ने लागेको छ। अब भोलि मतदान कसरी गर्छन् जनताले, यिनीहरूको त खास सङ्गठन छैन, उही लोकप्रियताको हिसाबले हामी सक्छौँ भन्ने यिनीहरूमा लागेको छ। भ्रम होला अथवा यथार्थ होला त्यो हेर्दै जाउँ, तर उनीहरूलाई लागि के रहेको छ भने हामी ठुलो पार्टी हुन सक्छौँ। त्यसो भयो भने ऊ हेर्नुहोस् न, बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने, रवि लामिछाने, अब ठगीमा उनको अनेकौँ मुद्दा छ, त्यो त अहिले सारा चिज अहिले सकिने खालको छैन, त्यो त 5-7 वर्ष लामो चल्छ, त्यो प्रक्रिया हुन्छ अदालतको त, त्यो एउटा ऐन त्यस्तै खालको हुन्छ, त्यो अगाडि बढ्दै जान्छ।
प्रधानमन्त्री।
अनि कुलमान घिसिङलाई केही निश्चित जिम्मेवारी सहित छ, अर्थात् कुलमान पनि एक हिसाबले लोकप्रिय छन्, बिजुली बाल्न पाइयो कुलमानका कारण भन्ने उनलाई मानिसलाई परेको छ, त्यसकारण उनी लोकप्रिय छन्। त्यस कारणले हामी तीन मिल्दा सबैभन्दा ठुलो पार्टी बन्छौँ भन्ने उनलाई लागेको छ। बहुमत ल्याउँछौँ भन्ने छैन, किनभने 137 प्लस ल्याउनुपर्छ, त्यो बहुमत भनेको बहुत ठुलो कुरा छ, त्यो असम्भव। हिजोका दिनमा रवि लामिछाने निकै लोकप्रिय थिए, त्यस्तो हुँदा पनि उनको पार्टीले जम्मा जितेको भनेको 8 सिट हो। समग्रमा समानुपातिक सहित जोड्दा उनले 11 लाख भोट पाएको र त्यस अन्तर्गत 21 सिट उनीहरूले प्रतिनिधि सभामा उपस्थित दर्शाउन सकेका। राष्ट्रिय प्रजातन्त्र पार्टीले 14 थियो, त चौथो दल यिनीहरू थिए।
अब बालेन्द्र शाह र कुलमान घिसिङलाई जोड्दा अतिरिक्त हुन सक्छ भन्ने यिनीहरूको बुझाइ छ। 11 को सट्टा दोब्बर ल्यायो भने कति?
22।
22 होला। त काङ्ग्रेसले कति ल्याएको छ? 27 ल्याएको छ, 26 प्लस ल्याएको छ। एमाले 27 लाख ल्याएको छ। त काङ्ग्रेसले कति सिट जितेको छ भने तत्कालीन माओवादी केन्द्र लगायत 5वटा दलसँग मिलेर चुनाव लड्दा उसले 89 सिट प्रतिनिधि सभामा आफूलाई उपस्थिति दर्शाएको थियो, विघटित प्रतिनिधि सभामा। त एमाले 78 जितेको थियो, हैन, 78 उपस्थिति थियो। त उनीहरू त्यो तहमा पुग्दा, किनभने उनीहरूको इतिहास छ, भलै पथ भ्रष्ट भए, भ्रष्टाचारको चरम डुबे, त्यो अलग पक्ष छ, तर इतिहास छ, सङ्गठन छ, कार्यकर्ता छ, मान्छे पालेका छन्, गुन्डा छन्, सब चिज त्यही तिनैबाट खाइपाई आएका धेरै मानिस छन्, गुजारा नै राजनीति भएको छ। त त्यस्ता मानिस हुँदा त त्यो तहमा पुग्दा त उनीहरूले यो असफलता उनीहरूलाई चाँडै पर्यो भने त यो चुनावबाट तात्विक केही हुँदैन। यति काम हुन सक्छ, केही मानिसलाई लछार पछार गर्न सक्छन्, जेलमा हाल्न सक्छन्, भ्रष्टाचार गर्यो भनेर, होइन, पछाडिको बन्यो भने
त्यो त पछाडि सर, म त्यो सरकारमा म आउँछु, तर अहिले नै चाहिँ जसरी अगाडि नै अब एउटा लोकप्रियताको शिखरमा रहेका बालेन शाहलाई रासोपाले आगामी प्रधानमन्त्री भनेर डिक्लेयर नै गरेर जसरी चुनावमा ऊ समाहित हुँदैछ, यसले चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा र आगामी चुनावमा प्रभाव पार्न सक्छ?
पार्न सक्छ। अब बालेन्द्र शाहको जो प्रधानमन्त्री हुने कुरा छ नि, अब तपाईँ लेखेर राख्नुहोस्, बहुमत कसैको आउँदैन। बहुमत भनेको 137। यस्तो अवस्थामा आउने चुनावले गर्ने भने पनि हङ पार्लियामेन्ट नै हो, अर्थात् सरकार बनाउने भनेको त्यो भ्यागुताको धार्नी पुर्याउने भन्छ नि, भ्यागुतालाई जोक्दाखेरि त्यो धार्नी पुर्याउन कठिन हुन्छ भन्न खोज्या हो कि एउटा भ्यागुतो राख्यो उफ्रेर भाग्छ, अर्को राख्यो उफ्रेर भाग्छ। त्यसका
सर जस्तो यहाँनिर नि जस्तो अब एक दुईवटा उदाहरण जसरी दिन्छन्, भारतमा पनि केजरीवालको सरकार बन्नुभन्दा अगाडिको फेज र जसरी उनी उदाए त्यो बहुमतको लोकप्रियताको शिखरमा दिल्लीमा, त्यस पछाडिको त्यो क्लिन स्विप भएको परिस्थिति त्यति बेलाको त्यहाँ, अब फ्रान्सको म्याक्रोको पनि त्यस्तै गरेर विरोधबाटै उताको दलले चाहिँ हासिल गरेको, नेपालमै पनि 15 साल, 47 साल, 62 63 त्यति बेला माओवादीले पनि जो चाहिँ जस विद्रोही शक्तिले प्रष्ट, र पछि 74मा पनि एमाले र माओवादी मिल्दाखेरि ल यो गर्छौँ भने पर एउटा हुइमा आएर उनीहरूको पनि लगभग राम्रै खालको मत जुन देखा पर्यो, 2/3 अराउन्ड करिबनको, त्यो हिसाबले अहिले रासोपा, कुलमान, बालेन शाह मिल्दाखेरि हामी जे ल्याउँछौँ भन्ने उनीहरूको जे अपेक्षा छ, अहिलेको व्यवस्था, अहिलेको संवैधानिक संरचना र अहिलेको यो चुनावी माहौल हेर्दाखेरि त्यो अवस्था चाहिँ आउन सक्छ कि सक्दैन?
दिल्लीमा बहुमत चाहिँ आउँदैन, त्यो ढङ्गको लोकप्रियता चाहिँ उनीहरूको छैन, किनभने टेस्टेड भइसकेका मानिस हुन् नि। बालेन्द्र शाह कुन तहमा छन्, टेस्टेड छन्, परीक्षण भइसकेका छ। त्यसै गरी रवि लामिछानेको पनि परीक्षण भइसकेका छ, नयाँ खालको मानिस परेन, किन उनी त उप प्रधानमन्त्री भइसक्यो, उनको त मुद्दै चलिरहेछ ठगीमा। त्यसै गरी अब कुलमानको पनि टेस्टेड हो, किनभने उनी त अहिले आफै मन्त्री छन्। त्यो कारणले गर्दा त्यो खालको उनीहरूको लोकप्रियता छैन। जहाँसम्म तपाईँले भारतको कुरा गर्नुभयो, केजरीवाल सम्झाउनुभयो, यो सान्दर्भिक छ यो विषय। केजरीवालको पार्टी तेस्रो पटकमा कुन अवस्थामा छ अहिले हेर्नुहोस् त, स्वाहा शून्यमा परिणत भयो, होइन? त अहिले किन त्यस्तो भयो भने उसको इतिहास छैन। ऊ लोकप्रियता अर्थात् तत्कालीन काङ्ग्रेस आई सरकारप्रति लक्षित भएर, अर्थात् केन्द्रको सरकार र पछिल्लो समयमा नरेन्द्र मोदी अर्थात् भारतीय जनता पार्टीको खिलाफमा कसिएर उभिएको हुनाले मानिसले त्यहाँ रुचाए, होइन? त भ्रष्टाचारको मुद्दा अथवा त्यहाँको मानिसको गरिबी यावत मुद्दालाई उठान गरेर, तर अन्ततोगत्वा दिगो रहन सकेन। उनी आफै कैयौँ मुद्दा खेपिरहेका छन्, होइन? र फलत त्यो पार्टी अहिले दिल्लीमा पनि सफाया भयो, अरू ठाउँमा पनि उसको उपस्थिति छैन। त नेपालको सन्दर्भमा पनि यो जो पार्टी छ राष्ट्रिय स्वतन्त्र पार्टी, यो झन्नै झन्नै केजरीवालको त्यो लोकप्रियतावादमा विश्वास गर्छ। यो सामाजिक सञ्जाललाई प्रयोग गर्ने, यो यिनीहरूको ट्रेन्ड हेर्नु तिनटैको, जो अहिलेको नेता भनेको छ रवि लामिछाने, ऊ पनि त्यही हो। उसको विचार केही छैन, मतलब यो यथास्थितिमा अलिकति हाटुट गरेर फाइदा लिने अर्थात् त्यसपछि पद प्राप्त गरेपछि देखा जाएगा भन्ने हो कि। अनि दोस्रो बालेन्द्रको पनि त्यही हो, वैचारिक हिसाबले ऊ कहीँ कसैसँग बोल्न पनि सक्दैन, त्यो हैसियतमा रहेर उसले पत्रकारसँग सवाल जवाफ दिन सक्दैन, किनभने ऊ मतदातासँग पनि कसैसँग त्यो सम्पर्कमा पनि छैन। त उसको जो टिम छ आइटीमा काम गर्ने, सामाजिक सञ्जाल परिचालन गर्ने ठुलो लगानी छ, त्यसमा रवि लामिछाने पनि अब्बल, कुलमान घिसिङ पनि अब्बल, बालेन्द्र शाह पनि अब्बल। यिनीहरूले सामाजिक सञ्जालमा एउटा ठुलो च्यानल बनाएका छन्, ग्रुप बनाएका छन्, तिनीहरूले यिनीहरूको फेभरमा प्रशस्त प्रचार गर्छन्, अनलाइनहरूमा पनि अथवा त्यस्तै अनेकौँ संयन्त्रहरूको प्रयोग गरेका छन्। त्यो कारणले मानिसलाई के हुन्छ भने अहिले यो जो न्यू मिडिया भन्दा पनि हुन्छ, त्यो न्यू मिडियामा उनीहरूको उपस्थिति गर्विलो देखिन्छ, त्यसले मानिसलाई लागेको छ। भोट यिनीहरूले अवश्य बढाउँछन्, तर त्यो तहमा क्लिन स्विप हुने अवस्था अर्थात् अरूलाई सफाया गरेर उनीहरू त्यो ठाउँमा पुग्छन् भन्ने म ठान्दिनँ। 137 प्लस चाहिन्छ, त्यो हैसियत उनीहरूलाई प्राप्त हुँदैन र अन्ततोगत्वा फेरि भोलि सरकार बनाउने सवालमा फेरि समस्या उत्पन्न हुन्छ। यति कुरा चाहिँ पक्का हो, यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो संविधान धर्मरायको थियो, तर यिनीहरूले केही समय लम्ब्याउने खतरा सम्भावना चाहिँ रह्यो। किनभने मान्छे अब कन्फ्युज हुन्छ नि त, काङ्ग्रेस र कम्युनिस्टलाई भोट हालौँ त्यो उनीहरू मान्दैनन्, राप्रपालाई हाल्दा राप्रपाले त्यो ढङ्गले सङ्गठनात्मक संरचना वा आकर्षण त्यो ढङ्गले ट्याक्टिकल भन्छ नि, एउटा रणनीतिक हिसाबले मानिसलाई व्यापक आकर्षित गर्न सकेको छैन, अनि बरु यसैलाई दिउँ एकपटक हेरौँ न त भन्ने अवस्था हुन्छ। तर त्यो कति लामो समय टिक्छ त्यो चाहिँ हेर्नुपर्छ। मलाई लाग्छ लामो चल्दैन र अन्ततोगत्वा यो व्यवस्था, यो संविधान फेरि धर्मराउँछ। नेपालीले फेरि अर्को एउटा सोच्ने, पुनर्विचार गर्ने ठाउँमा नेपाली पुग्छन्। त्यो चाहिँ चुनावको मुखसम्ममा पुगे भने राम्रो हुन्छ, किनभने कित्ताकाट भयो क्या अब नेपालको राजनीति, दुविधामा रहनु पर्दैन। यथास्थिति यही संविधान, यही प्रणालीको पक्षपाती एउटा पक्ष, त्यसको इतरमा भनेको चाहिँ राप्रपा लगायत हिन्दुत्वको कुरा गर्ने, सनातनी परम्पराको कुरा गर्ने, त्यो चाहिँ अर्को पक्ष, गणतन्त्र वा गणतन्त्रको विपक्ष, दुई धार बाहेक तेस्रो धार रहेन। यो लेफ्ट ट्रेन हो यो, किनभने कम्युनिस्टहरू आफैमा वामपन्थ, काङ्ग्रेस सोसियलिजमको कुरा गर्ने र वामपन्थीहरूसँग चुनावी तालमेल अनि सरकारहरूसँग पनि कम्युनिस्टहरूसँग सरकार सञ्चालनमा सहयात्रा र सोसियलिजमको कुरा गरे भने उसको पनि ट्रेन चाहिँ वामपन्थी ट्रेन हो। त्यो मध्य मार्गबाट वामपन्थमा देखिन्छ। यो अहिले आएको चाहिँ जराबिनाको लोकप्रियतावाद, अर्थात् जे गर्दा लाभ हुन्छ त्यसैमा दौडिने। तर उनीहरूको नेतृत्व पङ्क्तिले क्लियर के गर्यो, किता क्लियर के गर्यो भने हामी सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यही व्यवस्थाभित्र, यही संविधानभित्र यसैमा हामी काम गर्ने हो, हामी यसमा प्रतिबद्धता जनाउँछौँ भनेपछि अब मानिसले धेरै दुविधामा रहनु जरुरी छैन। त्यसकारण आउने चुनावले बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउला कि नबनाउला भन्ने तपाईँको जो प्रश्न थियो, बहुमत आउँदैन, अरूले साथ सहयोग दिए भने भनेको त्यसपछि आउने जो सांसद हुन्छन्, पार्टीहरू कुन अवस्थामा आउलान्, काङ्ग्रेसले कति जित्ला, एमाले कति जित्ला, नेपाली कम्युनिस्ट पार्टीले कति जित्ला, राप्रपाले कति जित्ला, मधेस केन्द्रीले कति जित्ला, हर्क साम्पाङले कति जित्ला वा अरू खाले छन् नि, उनीहरूले के धारणा बनाउँछन् त्यसको आधारमा उनी हुने र नहुने होला। कन्फर्म उनी प्रधानमन्त्री हुन्छन् भन्ने आधार छैन,
अब जेनजी आन्दोलन जे भयो त्यो आन्दोलनको आफ्नै म्यान्डेटहरू छ। यो सरकारले त्यो म्यान्डेट सबै आगामी चुनाव र चुनाव पछाडि भनेर टारिदियो। प्रधानमन्त्रीले पनि भन्नुभयो सरकारका मन्त्रीले त मसँग माग लिएर आउने होइन, चुनावमा जाने, जित्ने, आउने, कार्यान्वयन गर्ने समेत भनिदिइसकेको परिस्थिति छ। त्यो युवाहरूले जे अपेक्षा राखेर विद्रोह गरेर अब चुनावमा लगेर जसरी त्यहाँ चाहिँ पन्छाइँदै त्यो एजेन्डा चाहिँ तिमीहरूको चुनाव पछाडि आउने सरकारले भनेर जे लगिँदैछ त्यसको कार्यान्वयन तह चाहिँ कतिको होला जस्तो देख्नुहुन्छ सर?
केही हुँदैन कारण होइन। किनभने सुशीला कार्कीले, किनभने आखिर अन्ततोगत एक्जिक्युटिभ त सुशीला कार्की हो, सुशीलाको खुट्टो त परालको जस्तो रहेछ। उनी त्यो रामचन्द्र पौडेलको सहयोग लिएर सब काम गरिरहेछिन् र उनले यो नेताहरू खास गरी काङ्ग्रेसका शेरबहादुर देउवा, एमालेको खड्गप्रसाद ओली, नेपाली कम्युनिस्ट पार्टीको पुष्पकमल दाहाललाई भेटाउनलाई नै रामचन्द्र पौडेल बीचमा बसेर अनि दायाँ बायाँ गरेर शीतल निवासमा भेटाएको तपाईँले दृश्य देख्नुभयो। त्यसपछि दोस्रो पटक बालुवाटारमा सुशीला कार्कीले बोलाइन्, त्यो रामचन्द्र पौडेलले पहल गरिदिया, किनभने उनले त जुक्तिको कुरा गर्छ नि रामचन्द्र पौडेल, जुक्तिले मैले यो व्यवस्था प्रणाली बचाएँ, यो संसद बचाएँ भन्छन् नि होइन, नभए सिद्धिसकेको थियो भन्छ नि।
जोगाएँ।
त्यो जुक्ति भने के रहेछ भने अब जो जुन ढङ्गले जेन्जीले प्रदर्शन र विद्रोह गरे, त्यो प्रदर्शन र विद्रोहमाथि घात गरिन् सुशीला कार्कीले। र सुशीला कार्कीले किन घात गरिन् भने 5 दिनमा म सब तह लाउँछु। हेर्नुहोस् त, उनले बोलेको त्यो फिल्डमा बोलेको कुरा अन्ततोगत तह त लाइनन्। त यसको अर्थ के हो भने यो सरकारबाट केही हुँदैन, सुशीला सरकारबाट केही हुँदैन। यो हुँदैन भन्ने प्रमाण के हो भने विगतमा मल्लिक आयोगको पनि प्रतिवेदन थियो, रायमाझी आयोगको प्रतिवेदन पनि थियो, कार्यान्वयन भएन। यो गौरीबहादुर कार्कीको प्रतिवेदन पनि अब एक महिनापछि सार्वजनिक होला है। त यी सबै प्रतिवेदनहरू थन्किने हुन्, यिनीहरूले केही गर्दैनन्। सुशीला कार्कीले भनिसकिन् बालुवाटारमा शेरबहादुर देउवा, खड्गप्रसाद ओली र पुष्पकमल दाहाललाई आउने तपाईँहरू नै हो, तपाईँहरू चुनावमा जानुहोस्, मैले जे जे गर्नुपर्छ गर्छु। एउटा क्रान्तिको अर्थात् परिवर्तनको स्पिरिटबाट आएको प्रधानमन्त्रीले 77-78 जना तपाईँहरूको तर्फ कारण मानिसको हत्या भयो, खरबौँको क्षति भयो, खरानी हामीलाई जिम्मा लगाइयो, यसको जिम्मा कसले लिन्छ भन्ने आँट गर्नु पर्थ्यो, कानुनी कारबाहीको दायरामा ल्याउनु पर्थ्यो, कठघरामा उभ्याउनु पर्थ्यो। हेर्नुहोस् त, त्यत्रा गरिबका बच्चाहरू मारिए, उनीहरूको कुन पीडा होला, कुन दशा होला, त त्यतातर्फ यिनको ध्यान भएन। म कसको कारण प्रधानमन्त्री भएँ भन्ने पनि उनले बिर्सिसकिन्। त्यसकारणले यो केही हुँदैन हेर्नुहोस्। र आउने जो चुनावपछि पनि लेखेर राख्नुहोस्, केही हुँदैन, किनभने समस्या भनेको सिस्टममा छ, समस्या भनेको यो सिस्टमले खडा गरेको फजुल राज्य संयन्त्र छ। त्यस्तो राज्य संयन्त्र जसले 3 घन्टामा ह्यान्ड्सअप गर्यो, हात उठायो, मतलब हार्यो सरकार हुँदा पनि।
जबकि तीन तीन तहका सरकार हुँदा पनि।
त्यसैले र भागाभाग गरे। 46मा सम्झनुहोस् त, राजा वीरेन्द्रले त्यो प्रतिकूल अवस्थामा गणेशमान सिंहलाई, कृष्णप्रसाद भट्टराईलाई, गिरिजाप्रसाद कोइरालाहरू, साहना प्रधानहरू, मनमोहन अधिकारीहरू, राधाकृष्ण मैनालीहरू, सिपी मैनालीहरू, यिनीहरूलाई बोलाएर कसरी डिल गरे, कसरी त्यो भारतीयहरू एक हिसाबले त्यसबेला जो राजालाई जुन ढङ्गले साइड लगाउन चाहन्थे, तर भारतीयहरूको सहयोग लिएनन्, दलहरूले लिए। नाकाबन्दी पनि भारतले लगाएकै हो पञ्चायत समाप्त पार्न। नेताहरू यहाँ आएर गणेशमान सिंहको चाक्सीबारीमा आएर चन्द्रशेखर, हरकिशन सिंह सुरजित लगायतकाहरूले धावा बोलेकै हो र तत्कालीन पञ्चायती व्यवस्था र राज संस्थाका विरुद्ध। तर भारतीयहरूको प्रभावलाई रोक्नलाई राजा वीरेन्द्रले कसरी डिल गरे, कसरी भूमिका खेले। 62-63मै पनि राजा ज्ञानेन्द्रले किन यो नेताहरूले भनेको कुरा खुरुखुरु माने र कस्तो अवस्था सिर्जना हुनबाट उनले बचाए। आफूले बाटो रास्ता क्लियर गर्थे र तिमीहरू के चाहन्छौ म त्यही दिन्छु, गर। जसरी घरमा छोराहरू झगडा गर्छन् बाबुसँग आमासँग भने बाबुको कर्तव्य के हुन्छ भने सर्वप्रथम मिलाउने, मिलाउन सकिएन भने तिमीहरू गरी खाऊ, म जसरी भए पनि गुजारा गरौँला, कुटीमा भएर बसौँला, तर तिमीहरू चाहिँ बेइज्जत नहो है, कुटाकुट नगर, मिलेर खाऊ, मसँग भएको सम्पत्ति यति हो, गरी खाऊ भनेर जिम्मा लगाएका हुन् नि। अहिले हेर्नुहोस् त, यी म कहाँ बाँच्ने, म कहाँ जाउँ, म कहाँ जाउँ, राष्ट्रपतिको हालत त्यो। उसले राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाएर सेना परिचालन गर्ने वा सारा काम गर्नु पर्दैन राष्ट्र प्रमुखले, अर्थात् राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाऊ भनेर प्रधानमन्त्रीलाई गाइड गर्नु पर्दैन परमाधिपति भएको मान्छेले? अनि प्रधानमन्त्रीले राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाएर निर्णय गर्नु पर्दैन? अनि गृहमन्त्रीले आफ्नो जिम्मेवारी बोधका साथ प्रस्तुत हुनु पर्दैन? यो सबै हेर्दाखेरि यिनीहरू अत्यन्त गैर जिम्मेवार र सबै घटनाले के देखाउँछ भने यो सरकारबाट ती मानिसहरूलाई जसले अपराध गरे, जसले यो देशलाई खरानी बनायो, जसको कारण यो देश खरानी भयो, उनीहरू आफ्नो ज्यान बचाउने, सम्पत्ति बचाउने यावतमा मात्रै लागे। त्यसकारण अब यो केही हुँदैन। हेर्नुहोस्, यो सुशीला सरकारबाट केही पनि हुँदैन। उनी चाहिँ एउटा चिज भइन्, उनी के भइन् भने प्रधान न्यायाधीश पनि भइन्, प्रधानमन्त्री पनि भइन्, पहिलो नेपाली महिला प्रधानमन्त्री भएर इतिहासमा लेखाइन्। त्यो इतिहासमा लेखिरहनेछ। त्यसैको प्रयोजन यो थियो। अब कुन कुन तत्त्वले उनलाई प्रधानमन्त्री बनायो, कसरी बनायो, त्यो त खुल्दै जाला, किनभने इतिहास हो। हेर्नुहोस्, इतिहासमा लेखिन्छ नै। तर यिनीबाट जुन स्पिरिट जेन्जीका युवाहरूको थियो, त्यो जेन्जी त नाम मात्रै थियो। जेन्जीले प्रदर्शन गरे किनभने त्यो न्युट्रल एउटा शक्ति नेपालीलाई आवश्यक थियो परिवर्तनका लागि, सारा नेपाली उर्लेको हो कि त्यस बेला। तर त्यसलाई खतम गरिन्, स्पिरिट समाप्त भयो। त्यही हो। त्यसकारण यस सुशीला सरकारबाट केही हुँदैन, मेरो निष्कर्ष।
अब अहिले चाहिँ एउटा जेनजीको तह र तब्का चाहिँ आन्दोलनमा थियो, खास गरिकन उनले संसदको पुनर्स्थापना, त्यो पुनर्स्थापनामा चाहिँ सर्वपक्षीय सर्वदलीय एक खालको सम्मति र त्यसमा जेनजीका मागहरूको पनि सम्बोधन अनि मात्रै चुनाव र दलहरूले बन्द सूची बुझाउँदै गर्दा पनि कतिपय जेनजीहरू नाराबाजीमा उत्रिएका थिए कि चुनाव निकास होइन भन्ने कोणबाट। अब आजको दिनमा चाहिँ जसरी खास गरिकन 12 बुँदे पश्चात गाइड भएको यो राजनीतिक व्यवस्था अलि अगाडि चैत 15 ताका धर्म आइसकेको र तत्पश्चात त्यति बेला मक्किएको फागुन गत भदौ 23-24 गते चाहिँ धर्मराकै परिस्थिति बीच हुर्किँदै आएको यही अहिलेको खास गरिकन यो व्यवस्था जुन छ त्यो व्यवस्थालाई खाँबो गाडिदिने क्रममा चाहिँ बालेन शाहहरूले, कुलमान घिसिङहरूले, रवि लामिछानेहरूले जसरी अहिले यसलाई टेको दिएको परिस्थिति छ, अघि नै यहाँले भन्नुभयो यो चाहिँ लामो समयसम्म टिक्दैन। एउटा निषेधको राजनीति चाहिँ निरन्तर चल्दै आयो, खास गरी 63 पछाडि एक खालको संस्था, राज संस्था, अब पूर्व राष्ट्रपतिले यो व्यवस्थाबाट राष्ट्रपति भइसकेको व्यक्तिले पनि स्वीकारेको कि राजा पनि एउटा शक्ति हुन् भन्ने कोणबाट र अन्य कैयनले पनि भन्दै आएको, त्यसलाई निषेधीकरण गरेर अब अहिले बिस्तारै जेनजीहरूलाई पनि पुराना राजनीतिक दलका नेताहरूको यसो अभिव्यक्ति हेऱ्यो भने उनीहरूलाई निषेधै गर्ने भन्ने खालको जुन अवस्था छ, त्यो निषेधीकरणको राजनीति चाहिँ कहिलेसम्म जाने सक्ने अवस्था देख्नुहुन्छ?
निषेध लामो चल्दैन, किनभने मानिसले जहिले पनि विकल्प खोजिरहेका हुन्छन्। हाम्रो देशमा जति समस्याहरू बढोत्तरीमा छ, यीबाट भएन यीबाट भएन भनेपछि त्यहाँ पुगिहाल्छ। तपाईँले भनेको संस्था एउटा सधैँ शक्तिको रूपमा त्यो सफ्ट पावर हो, त्यसले केही गर्दैन, तर त्यो सफ्ट पावर हो। जसरी हिन्दू हामी भन्छौँ ओमकार परिवारजन, त्यो सफ्ट पावर हो। राज संस्था पनि त्यस्तै एउटा सफ्ट पावर हो, किनभने त्यो अभिभावक हो, त्यो खास गरी ओमकार परिवारजनको सनातनी परम्पराहरूको त्यो शक्ति हो, त्यो सफ्ट पावर भन्छ नि। सो देखिँदा त खास देखिँदैन, तर त्यस्तो शक्ति हो त्यो। र यो जुन अहिले जेन्जीहरूबीच जुन खालको विभाजित छ त्यो स्वाभाविक छ। एक खाले अर्ग्यानिक जेन्जी छ जसले साँच्चीकै परिवर्तन खोजेको छ, त्यो सडकमा छ। त्यसले सुशीला कार्कीलाई पनि ग्रहण गरेन र जेन्जीका नाममा यही सुदन गुरुङहरू जस्ता मान्छे फ्रन्टमा देखिए, बालेन्द्र शाहहरू जस्तो, रवि लामिछाने मार्काका। त्यो काङ्ग्रेस र कम्युनिस्टले एक समय भनेको कुरा साँच्चीकै हो कि जस्तो मलाई लाग्यो। जो तोडफोड हिंसा जे जति भए त्यसमा यी मानिसहरूको भूमिका हुन सक्छ। हेर्नुहोस्, जो बालेन्द्र शाहमाथि औलो ठड्याएका छन् मानिसले, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि औलो ठड्याएका छन् र त्यसै गरी यो कुलमान घिसिङहरूमाथि पनि औलो ठड्याएका छन् र उनी जसरी त्यो क्याबिनेटमा प्रवेश गरे, यो समग्रमा हेर्दा उनीहरूको भूमिका थियो भन्ने बुझ्न सकिन्छ। तर अब काङ्ग्रेस र कम्युनिस्टले भनेको कुरा त कसैले पत्याउँदैन, किनभने उनीहरू बदनाम छन्। बदनाम भएको कारणले उनीहरूले नपत्याउने हुँदा मानिसलाई के लाग्यो भने यिनीहरू यसै फगतमा भनिरहेछन्। तर अन्ततोगत जेन्जीको माग त सम्बोधन भएन नि, सुनिएन नि त। त कसको सुनियो भने सुशीला कार्कीको जेठो छोरोको सुन्यो, सुदन गुरुङ। सुदन गुरुङले त्यो लेखे गरे नि, मैले बालेनलाई पनि मिलाएँ, कुलमानलाई पनि मिलाएँ, रवि लामिछाने तिनटालाई मिलाएँ। उनले लेखे, दाबी उनले गरेका छन्। अनि त्यो बालेन्द्रले नै लेखेका पनि छन्, धन्यवाद सुदनजी, होइन। यो समग्रले के देखाउँछ भने यिनका पछाडिको जरो कहाँ कहाँ छ त्यो चाहिँ खुल्दै जाला। तर रियल जेन्जीका माग यो सिस्टमको निरन्तरता होइन, यो संविधानको निरन्तरता होइन, अर्थात् परिवर्तन भनेको यही व्यवस्थाको निरन्तरता होइन। यसले खोजेको भनेको आमूल परिवर्तन हो। अपराधमा, हत्यामा, भ्रष्टाचारमा, कुशासन गर्नमा भूमिका खेल्नेहरूलाई कठघरामा उभ्याउने हो, दण्ड हो। संसारमै पनि परिवर्तन हुँदा त्यो अपराधमा संलग्नलाई, भ्रष्टाचारमा संलग्नलाई दण्डित हुन्छ। हामी केही भयो अब सबै तपाईँको हेर्नुहोस् त, काङ्ग्रेसका नेताहरूका कुरा सुन्नुहोस्, कम्युनिस्टका नेताहरूका कुरा सुन्नुहोस्, हे गर्छन् अब हाम्रा दिन फेरि आयो भन्छ, सडकमा आइसके। त्यो यी चाहिँ अनि कसरी हुन्छ मिल्ने भेट्ने? सुशीला कार्की जुन ढङ्गले ती नेताहरूसँग पेश भइन्, सुशीला कार्कीका मन्त्रीहरू जुन ढङ्गले ती मानिसहरूसँग, ती पुराना भ्रष्ट नेताहरूसँग मित्रलाप गर्दैछन्, यो सबै हेर्दाखेरि त नाटक एउटा मञ्चन भयो। त्यसले केही दिएन, नारा दियो, गफ दियो, पर्दा लाग्यो चट, फेरि पुरानै अवस्थामा। यो व्यवस्था टिकाउने डरलाग्दो षड्यन्त्रभित्र यो काम भयो। आखिर केही भएन, केही हुँदैन भन्ने सन्देश फेरि मानिसलाई निराश बनाए। तर मानिस यो भ्रममा कहिलेसम्म रहन्छन् त्यो कुरा विदेशमा बस्ने नेपालीले बुझ्छन् कि बुझ्दैनन्, कुनै न कुनै दिन त बुझ्लान् र नेपालका जो युवा पुस्ता छ त्यसले पनि बुझ्ला र अन्ततोगत्वा साँचो मानेमा परिवर्तन होला। यहाँ एक चिज बिर्सनु हुँदैन के रवि लामिछाने, कुलमान घिसिङ, बालेन्द्र शाह सधैँ मिलेर हिँड्न सक्लान्? यिनीहरूको चरित्र, स्वभाव, यिनीहरूको पृष्ठभूमि, यो सबै यसो जोडेर हेर्नुहोस् त, पारिवारिक पृष्ठभूमि, यी सबै हेर्दाखेरि यिनीहरू सबै सबै चिज प्राप्त गर्न खोज्छन्। त्यसकारणले त्यो राजनीतिक तिक्रममा कुन बेला को पछार्छन्, कसले कसलाई पछार्छन्, के होला त्यो त हेर्ने बाँकी नै छ। यति कुरा ख्याल गर्नुहोस्, रवि लामिछानेको ठगी मुद्दा छ, के साँच्चीकै बालेन्द्र शाह प्रधानमन्त्री भए भने त्यो मुद्दा फिर्ता लिन सक्छन्? अदालत प्रभावमा पर्छ? यस्तो प्रतिबद्धता जनाएर बालेन्द्रलाई प्रस्ताव गरिएको हो? यी यावत कैयौँ अनुत्तरित प्रश्न छन्, त्यसको जवाफ बिस्तारै आउँदै जाला। हेरौँ,
यो आन्दोलनलाई पनि त एक खालको विदेशी भूराजनीतिक चलखेल भन्ने खालको कुराहरू आयो। पछिल्लो समय त केही राजदूतहरू यो देशमा आजको दिनमा छैनन्। भटाभट नेपालसहित अमेरिका जतिको देशले पनि आफ्नो राजदूत फिर्ता बोलायो। अब चिनको पनि छैनन्, भारतको पनि अब उपचाररत छन्। यो परिस्थितिलाई पनि कतिपयले चाहिँ यो गम्भीर अवस्थाको रूपमा चित्रण पनि गरेका छन्। आजको दिनमा नेपालको जे राजनीतिक परिदृश्य यहाँ छ र जसरी त्यो आन्दोलन भयो र त्योभन्दा अगाडि र आगामी दिनमा हुन सक्ने घटनाक्रमहरूलाई पनि विभिन्न देशको चस्मा लगाएर हेर्ने गरिन्छ। त्यो पृष्ठभूमिलाई यसो क्यालकुलेसन गर्दा अहिलेको अवस्था चाहिँ कस्तो छ सर?
जुन देशमा कमजोर शासक हुन्छ, कमजोर राज्य संयन्त्र प्रणाली हुन्छ, त्यस्तो देशमा हुने यही हो। विदेशीले खेल्छन्, उनीहरू निर्णायक हुन्छन्। तपाईँको गाउँमा एउटा भनाइ छ, कमजोरको के सबैको भनेर भन्छ नि गाउँमा, बुझ्नुभयो है? यो धेरै खुलेर भन्नु भएन, मैले त्यस कारणले मैले नभने। जो कमजोर छ त्यो सबैको साझा हुन्छ अरे के। त हाम्रो देशको अवस्था भने त्यही, एउटा राजदूतले हर हिसाबले प्रभावमा पार्छ हाम्रो देशमा भने अब कस्ता मानिस यो देशमा शासक छन् त्यो बुझ्न सकिन्छ। त हामी सालाखाला नेपालको राजनीति यो तीनवटा शक्तिको चपेटामा छ। एउटा भारतीयहरूको प्रभाव पहिलेदेखि नै थियो, त्यो छँदैछ, तर भारत अलिक कमजोर भएको देखिन्छ। नेपालमा जानेर नजानेर नेपाली जनसमुदायले कम्युनिस्टहरूलाई ज्यादा भोट कास्ट गरे। 60% बढी मानिसले कम्युनिस्टलाई भोट कास्ट गरे। के कारणले भने कम्युनिस्ट हुँ भन्नेहरूले एउटा सन्देश प्रवाह गरिरहेका थिए, भ्रम दिए, हामी देशभक्त हौँ, हामी गरिब दिनदुखीका लागि काम गर्ने विचार बोक्ने पक्ष हौँ। त्यो कुरा त भ्रम रहेछ नि त। अन्ततोगत्वा कम्युनिस्टहरूको यत्रा सरकार बने, यति धेरै प्रधानमन्त्री भए, देशलाई कुन होला कङ्गाल बनाए, खरानी बनाएर छोडे। अनि त्यो कारणले जो मानिसले कम्युनिस्टलाई भोट कास्ट गरे, त्यो कम्युनिस्टहरूलाई थप मिलानका लागि चिनियाहरूको अतिरिक्त भूमिका रह्यो। उनीहरूले लगानी पनि गरे। कम्युनिस्टका नेताहरू, तिनका सन्ततिहरू अहिले चीनतिर कति जान्छन्, कति पढेका छन्, कुन कुन काम गरिरहेछन्, कति चिनियाहरूको यहाँ लगानी छ, त्यो खोज्ने हो भने धेरै कुरा खुल्छ। भारतीयहरूको प्रभाव हिजोका दिनदेखि 7 सालको परिवर्तनदेखि अहिलेसम्मको परिवर्तनमा निरन्तर, तर यो अहिलेको 62 यो 82 सालको परिवर्तनमा भारतीयहरू कमजोर देखिए, अर्थात् उनीहरूको प्रभाव घट्दै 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 गएको छ। त्यो स्थान अर्को शक्तिले लिँदैछ। पश्चिमाहरू धेरै हिसाबले प्रभावशाली हुँदैछन्। किन हुँदैछन् भने नेपाली पुस्ताहरू, नयाँ पुस्ता अमेरिकातिर पनि पढ्छ, कसैलाई सित्तैमा पढाइदिएको छ, कैयौँलाई त अमेरिका अमेरिका भन्ने भ्रम पनि छ। यी यावत कारणले उनीहरू प्रभावित भएका छन् र उनीहरूलाई कुनै न कुनै ढङ्गले लगानी पनि गरेको छ। यहाँ विभिन्न आइएनजिओहरू सक्रिय छन्, उनीहरूले यहाँ फन्डिङ गरेका छन्। जे जति एनजिओहरू छन् त्यो 40% पनि राम्रो काममा गरेका छैनन्। 60% भन्दा बढी उनीहरू यी गणतन्त्रका नाममा, धर्मनिरपेक्षताका नाममा, सङ्घीयताका नाममा वा विभिन्न अधिकारका नाममा, जातिगत, महिला, क्षेत्रीय, दलित, यी यावत अधिकारका नाममा भ्रम खडा गरेर हाम्रो परम्परागत मूल्य मान्यता, मुलुकको इन्ट्याक्ट एकीकृत नेपालमाथि कुनै न कुनै ढङ्गले डेमोक्रेसीका नाममा, मानवाधिकारका नाममा भ्रम खडा गरेर हामी बीच विभाजित गर्ने कोसिसमा छन्। त्यसमा उनीहरू एक हिसाबले सफल पनि भएका छन्। त्यसकारण पश्चिमा शक्ति, अमेरिकनहरू, युरोपियनहरू, बेलायतीहरू एक ठाउँमा उभिएका छन्। उनीहरूलाई चाहिएको के हो भने चीन जुन ढङ्गले प्रभावशाली हुँदैछ, चुनौती दिँदैछ, त्यसलाई चेक गर्न चाहन्छन्। अर्थात् त्यहाँमाथि उनीहरू नजिकबाट निहाल्न चाहन्छन्। त्यसका लागि सबभन्दा कमजोर त्यो थलो भनेको नेपाल भएको छ। किनभने कमजोर देश, कमजोर शासकहरू भएको देशमा काम गर्न सहिलो हुन्छ। पैसा दियो तमासा देख्ने, तमासा हेर्ने हो नि। अनि भारतीयहरू पहिलेदेखि नै नेपाललाई एउटा संरक्षित राष्ट्रको रूपमा उनीहरूले हेर्छन्, तर नेपालीहरू देशभक्त भएको हुनाले भारतीय थिचोमिचो सहँदैनन् र कहिले कैयौँ सवालमा प्रश्न उठाए भारतीयहरूलाई। हिजोकै दिनमा पनि राज संस्थालाई विस्थापन उनीहरूको के कारण चाहना थियो भने एन्टी इन्डियनको अम्ब्रेला संरक्षक नेपालको राज संस्था हो भन्ने उनीहरूलाई लागेको थियो। त्यसकारण राज संस्था विस्थापनमा उनीहरूको भूमिका रह्यो। भल त 12 बुँदे दिल्ली सम्झौता उहीँ गराए, दिल्लीमै गराए, माओवादी, काङ्ग्रेस, एमाले लगायतका विभिन्न 7 दलहरूलाई मिलाएर त्यहीँ गरे होइन। त त्यो चाहिँ राज संस्था हो भन्ने लागेको थियो। तर अहिले चाहिँ उनीहरू के चेत्न थाले भने ए राज संस्था त होइन रहेछ, त अर्कै अदृश्य शक्ति रहेछ जसले एन्टी इन्डियन भावना जागृत गरिरहेछ, भारत विरोधी भावना जागृत गरिरहेछ, अरू देशको प्रभाव बढ्दैछ भनेपछि त हामीबाट त धेरै चिज गुम्छै क्या हो, हाम्रो मुलुककै माथि खतरा हुन्छै क्या हो भन्ने उनीहरूलाई पर्न थालेछ। तपाईँ जेनजीको जो प्रदर्शन र जुन ढङ्गको नेपालमा विद्रोह भयो त्यसको लगत्तै लद्दाखमा तपाईँ हेर्नुहोस् त के भयो, धन्न उनीहरूले दबाए, नत्र लद्दाख ठुलो समस्यामा फसेको थियो। उनीहरूको पनि पछि धारणा के रह्यो भने यो पनि पश्चिमाहरूको लगानी छ भन्ने उनीहरूलाई लाग्यो। त्यो लद्दाखको विद्रोह भारतमा ठुलो विद्रोह हो। बिहारमा पनि एक हिसाबले प्रयत्न गरे, अब हम नेपाल बना देंगे बिहारको, बिहारीहरूले त्यो बोलेको मैले सुनेको थिएँ। त त्यस कारणले उनीहरू त्राई त्राई माम्छन्। हाम्रो जो तराईलाई हामी सफ्ट बेली भन्छौँ नि, हाम्रो मात्रै सफ्ट बेली होइन, भारतीयहरूका लागि त्यो सफ्ट बेली हो। किनभने उसको निकटमा अर्को शक्ति राष्ट्रले भूमिका खेल्न थाल्यो भने ऊ पनि सुरक्षित हुँदैन। त्यो कुरा भारतीयहरूले बुझ्छन्, बुझ्न थालेका होलान्। भलै भ्रष्ट छ भारतीय प्रशासन, त्यो सुरक्षा संयन्त्र भ्रष्ट छ, त्यसकारण त्यो धेरै चिज उनीहरूले त्यहाँको नेतृत्वलाई सायद गुमराह पारेका होलान्, तर त्यो गुमराह क्रमशः क्रमशः पर्दा खुल्छ। चिनियाहरू अहिले यो जेन्जी प्रदर्शनकै क्रममा टिओबी हैन, त्यो जुन ढङ्गले आयो नि तिब्बतियनवालाहरू, त्यो सबै तिब्बतियन ओरिजिनल ब्लड हैन, ओरिजिन ब्लड, त्यो यसो सम्झनुहोस् त, यस्तो कहिले भएको थियो? त्यो हेर्दाखेरि चिनियाहरू पनि झस्के होलान्, ए दलाई लामाले शुभकामना दिए।
दलाई लामाले धरी यो सरकारलाई बधाई दिएको।
त्यो सबै हेर्दाखेरि के छ भने चिनियाहरूलाई पनि लाग्यो होला, ए हामी त कम्युनिस्ट कम्युनिस्ट भनेर यिनलाई सारा पैसा पनि दियौँ, यिनका सन्तानलाई सारा पाल्यौँ पनि, यिनलाई पार्टी मिलाउन पनि लाग्यौँ, माओवादी भन्छ कोही कोही मार्क्सवादी लेनिनवादी कम्युनिस्ट हो भनेर हामीसँग यत्रो सुविधा लिइरहेछन्, यी त हाम्रै खिलाफमा पो काम गरिरहेका छन् क्या, पश्चिमाहरूले प्रयोग गरिरहेको छ कि क्या हो भन्ने उनीहरूलाई नि पर्न थालेको अनुमान गर्न सकिन्छ। यो सबैले के देखाउँछ भने उनीहरू पनि झस्केका छन्। त्यसकारण नेपालको राजनीतिमा उनीहरूलाई अहिले प्राथमिकतामा फोकल पर्सन अर्थात् कोसँग ठ्याक्कै कुरा गर्दाखेरि नेपाल सम्हालिन्छ, हामीले कुरा गर्ने पात्र को भन्ने उनीहरूको खोजीको पहिचान गर्ने कोसिसमा लागेका छन्। हामीले काहीँ न काहीँ त्रुटि विगतमा गरेछौँ है। विगतमा त एकजना संस्था वा पात्रसँग कुरा गर्दा त्यो कुरा पुरा हुन्थ्यो। अब अहिले त काङ्ग्रेसको शेरबहादुरलाई कुरा गर्ने कि अथवा काङ्ग्रेसभित्र दुई तिनवटा गुट छ त्योसँग कुरा गर्ने कि ओलीलाई कुरा गर्ने कि विद्यालाई कुरा गर्ने कि पुष्पकमललाई गर्ने कि माधव कुमारलाई नेपाललाई गर्ने कि वा अरू यी नयाँ खालका फेरि आए रवि बालेन यी कुलमानहरू त भनेपछि को यो देशको आधिकारिक पात्र, यसको शक्तिको आधार के हो भन्ने उनीहरूलाई पनि परेको छ। त्यसकारण हामीले काहीँ न काहीँ त्रुटि गऱ्यौँ, हामीले करेक्सन हाम्रै तर्फबाट हुनुपर्छ भन्ने परेको हुनसक्छ। अब पश्चिमा भने चाहिँ के हो भने धेरै बेहोर्दैन, तपाईँ भनिदिन्छ सिद्ध्याइदिन्छ। तपाईँ युक्रेन हेर्नुहोस् न, जेलेन्स्कीहरूको कसरी उदय भयो। अहिले युक्रेनमा मानिसका घर छैनन्, महिलाहरूको कन्त बिजोग छ, कति मारिए हिसाब किताब छैन, देशको कुनै आधा भाग जति 30% जति लगभग देश गइसक्यो, सारा सम्पत्ति स्वाहा नष्ट भइसक्यो। अनि त्यहाँ जेलेन्स्कीको राष्ट्रवादले चल्छ, त्यो नाराले चल्छ। त्यसकारण यो ठुलो सङ्कटमा हामी फँसेका छौँ र यसले लामो समय थेगिँदैन। यो जो सिस्टम छ, जो यो नयाँ जो मानिसहरू छन्, यिनीहरूको पर्दा पनि खुल्दै जाला। 2.5 महिनापछि भोट हाल्ने बेलासम्म मान्छेले धेरै बुझे भने एकैपटक यो चुनावमै यिनी सकिन्छन्, अब बुझेनन् भने केही मत बढाउन सक्छन्, तर त्यसले तात्विक फरक पर्दैन, निकास दिँदैन।
अब अहिले चाहिँ चुनाव यो एजेन्डाभन्दा व्यक्तिविशेष केन्द्रित रह्यो। दलका यसो समानुपातिकका लिस्ट हेर्दाखेरि पनि कोही व्यक्ति कुनै पनि क्षेत्रमा चर्चित छ भने लगेर सर्लक्क हालिदिइसकेको परिस्थिति पनि छ। र पुराना जो एजेन्डा बोकेका भनेका राजनीतिक दलहरू पनि ती कतिपय विदेशी पिछलग्गु, कतिपय चाहिँ यही भ्रष्टाचार लगायतका कुराहरूमा रुमल्लिएको कारणले गर्दा जनविश्वास आर्जन गर्न नसकेको परिस्थिति। र अघि नै चर्चा गरिहाल्यो, नयाँ आएका राजनीतिक दलहरू उनीहरू फेसबुक र लगायत सामाजिक सञ्जालको लोकप्रियतावादमा फँसेका छन्।
ठिक,
यसभित्र एउटा जुन एउटा यो ग्यापको एउटा खोजी छ, त्यो खोजीमा राज संस्था भनौँ अथवा देशलाई उपयुक्त हुने अन्य कुनै राजनीतिक दलहरू भनौँ, ती चाहिँ उदाउन सकेको परिस्थिति छैन। जसले राज संस्थावादी एजेन्डा बोकेका छन्, दुर्गा प्रसाई लगायत, उनीहरू पनि जनमत सङ्ग्रहबाट पो टुङ्गाउनु पर्छ कि यी खालका अभिव्यक्तिमा गएका जस्तो देखिन्छ। स्वयं राप्रपाले पनि प्रशस्त जनविश्वास आर्जन गर्न सकेको छैन। यो जुन ग्याप छ, यो ग्यापमा चाहिँ देशमा बनाउने हो भने अब समय आयो भनेर हिजो बोलेका राजाले अब यो चाहिँ यसरी हुँदैन भन्ने कोणबाट उनी आफै मैदानमा उत्रिँदा उपयुक्त हुँदैन थियो र?
राजाहरूको नेचर त्यस्तो हुँदैन। उनीहरू चाहिँ कसैलाई निषेध गरेर सिद्ध्याएर मारेर शासन गर्नेमा उनीहरू विश्वास गर्दैनन्, धेरै रिस्क मोल्दैनन्। किनभने एउटा तपाईँलाई मैले अघि उदाहरण दिएँ, एउटा घरमा छोराछोरी झगडा गर्न थाले भने बाबुले छोराछोरी प्रायः मार्दैन, दिमाग खुस्किएको छ भने मार्छ, नभए मार्दैन। त्यसकारण राजाले त्यस्तो भूमिका खेल्नु पनि हुँदैन। पब्लिक सेन्टिमेन्ट, पब्लिकले चाह्यो भने राज संस्था आउने हो र मानिसको इच्छामा आउने हो, जबरजस्ती स्थापित हुने कोसिस गर्नु हुँदैन। किनभने नेपाली समाज यो संस्कारी समाज हो, त्यसलाई भड्काउने बिगार्ने कोसिस मात्रै भइरहेछ। र राजा आफैले एउटा दलको रूपमा होइन, समग्रमा सबैको एउटा अभिभावकको रूपमा उनले भूमिका खेल्नुपर्छ। उनले यहीँका दलहरूसँग एउटा वातावरण बनाउने कोसिस गरे हुन्छ। अब पोलिटिकल पार्टीवाला जो छन्, यो लामो समयदेखि गणतन्त्रमा 20 वर्षदेखि राज गरे, उनीहरूले राज संस्थालाई अपमान गरेका छन्। त उनीहरूको जन्म नै राजाका कारण उनीहरूको यो सिस्टमको जन्म भएको छ। किनभने त्यो विघटित संसदलाई राजाले ब्युताइदिए यिनीहरूको माग अनुसार र त्यसले भस्मासुरको काम गर्यो र उनीहरूले ब्युताइदिए अनि त्यसैले खाइदियो, होइन। त्यसकारणले यो चाहिँ तपाईँको यसो मेरो नजरमा राजामाथि अन्याय भएको छ, निषेध भएको छ र राजाले हिंसाको बाटोबाट जसरी पोलिटिकल पार्टीका नेताहरू जे पनि गरेर आफू स्थापित हुन खोज्छन् त्यस्तो गर्नु हुँदैन, किनभने त्यसले राष्ट्रिय सहमतिको वातावरणलाई भत्काउँछ। र यो अहिले पनि अझै पनि धेरै बिग्रेको छैन। खास गरी काङ्ग्रेस र कम्युनिस्टवालाहरू उनीहरू अलिक अनुभवी पुराना पार्टी भएको हुनाले उनीहरूले मनन के गर्नुपर्छ भने अब राष्ट्रिय सहमतिको वातावरण सिर्जना गर्ने र एउटा बिचको बाटो खोजे राम्रो हुन्छ। र त्यहाँ न्यायालयको कुरा पनि एउटा छ, किनभने यो जो विघटित प्रतिनिधि सभा कि त केही मानिसहरू मैले चाहिँ उदाहरणलाई त्यही यो मोहना अन्सारीलाई मैले प्रस्तुत गरेँ। यिनी अब यिनको चाहिँ एमालेसँग आबद्धता, राष्ट्रिय मानवाधिकार आयोग निरन्तर लाभमा लिएको अनि यस्तै यस्तै कुरा गर्ने जो परम्परागत अर्थात् हाम्रो परम्परा धर्म संस्कृति यसलाई चाहिँ खालि एक हिसाबले यस्तै खालका कुरा गर्ने मानिसहरूलाई यहाँ प्राथमिकता दिया देखिन्छ कि त्यो सबैले के देखिन्छ भने यो समाज भाँड्ने प्रयत्न अन्तर्गत सबै हिसाबले मानिसहरू प्रयोग भइरहेको देखिन्छ। कलाकारलाई राखेको छ, ऊ राखेको छ, जो जो नाम चर्चा गायक यी सबै त्यो यो चाहिँ एउटा मानिसलाई आकर्षित गर्ने, भोट बटुल्ने।
गायकदेखि सबै। अब
आखिर यो जे जे नाम राखेको छ कोही हुनेवाला छैन। 110 जम्मा समानुपातिक जम्मा सङ्ख्या त्यति हो, 110 जना राखिदिएको छ। अनि त्यो परेका जतिलाई के भ्रम छ भने म त सांसद भइहालेँ भन्ने भ्रम छ। त्यो भ्रमबाट चाहिँ मुक्त भयो भने यिनीहरूको पनि अलि हैसियत थाहा लाग्छ।
सर अब अन्तिममा पनि छौँ। अब आजको दिनमा यो जे जसले जहाँ जुन क्षेत्रमा प्रसिद्धि हासिल गरेको छ ऊ सबै नै राजनीतिमा आउने एक खालको होडबाजी जस्तै रह्यो। यो पछाडि चाहिँ देश बनाउने, के गर्ने, कसरी बन्ने र हिजो हामीबाट पनि अब पुरानोमा पनि हामीबाट कमी कमजोरी भएछन्, जनताले यो खालको विद्रोह गरे, हामीले नै कतै सच्याउँ, यी खालका कुराहरूमा उनीहरू पनि रहेको देखिएन। नयाँहरू त हो यही हो बेला भने के गरे सबै भयभरका र अरू विभिन्न क्षेत्रमा चर्चित व्यक्तिहरूले पनि दलै खोल्ने, नेता नै हुने जे खालको होडबाजी देखियो। जबकि नेताप्रति त्यत्रो वितृष्णा, पार्टी कार्यालय जले, कुटिए, घर जलाइए, अनेकन परिस्थितिबीच नेता नै हुनका लागि, राजनीतिमा नै होमिनका लागि यो मरिहत्तेपन चाहिँ किन देखियो यो समाजमा आजको दिनमा?
जो मानिसहरू बढी राजनीतिमा चर्चामा छन् यिनीहरूको विगत इतिहास कालो छ, हेर्नुहोस्, अपराधमा संलग्न छन्, पारिवारिक पृष्ठभूमि एकदम दुःख पीडाबाट गुज्रेको अवस्था छ। त उनीहरू राजनीतिक माध्यमबाट त्यो प्रतिष्ठा पनि आर्जन गर्न चाहन्छन्, पैसो पनि कमाउन चाहन्छन्। यिनीहरूको उद्देश्य, किन यिनीहरू अरू जान्दैन, अरू खास क्षमता यिनीहरूले देखाउन सक्दैन। त्यसकारण राजनीतिलाई आधार बनाएर गुजारा हो, पैसो कमाउने हो, थप इज्जत हुन्छ भन्ने भ्रम हो। इज्जत कहाँ हुन्छ? इज्जत पायो भने भोलि असफलता हुँदा त्यसपछिको दिनमा अविगत बेहोर्छन्। त्यसकारण यो राजनीति चाहिँ आर्जनको वैकल्पिक स्रोत भयो। जो मानिस व्यापारमा असफल छ, राम्रो जागिर खान सक्दैन, अब्बल पढाइ छैन, कुनै पेसामा पारङ्गत छैन, गफ दिने खाने। समग्रमा अहिलेको नेपालको राजनीति भनेको त्यो एउटा वैकल्पिक आम्दानीको स्रोतको रूपमा प्रयोग गरेको हुनाले र राजनीतिलाई आधार बनाएर अनि अलिकति महिमतापन देखाउने र प्रायोजित शक्तिहरू, विभिन्न शक्ति राष्ट्रहरूले, शक्ति केन्द्रहरूले अनेकौं प्रयोजनका लागि उनीहरूलाई प्रयोग गरेको छ। र त्यसैको एउटा सानो यो गुलेली भन्छ नि, परबाट फित्को स्वाट्ट फित्को हाल्छ, त्यो मट्याङ्ग्रा चाहिँ गएर कसैलाई लाग्छ, हो त्यो मट्याङ्ग्राको रूपमा प्रयोग भइरहेछ।
त्यो अर्को कसैले यिनलाई चाहिँ नि गुलेली ताकिदियो भनेदेखि यिनीहरू गएर जोडिहाल्ने परिस्थिति अन्तिममा पनि भएको भएर त्यसो भए यो समूहभित्र आजको दिनमा जो जो जोडिए यो नयाँहरूभित्र भोलि हर्क साम्पाङहरू पनि जोडिने, किनभनेदेखि जस्तो अब जो जो व्यक्तिहरू त्यहाँ रहे अन्य कोणबाट हेर्दाखेरि भोलि मिसनरीबाट परिचालित हुनपर्नेहरू अथवा अन्य कोणबाट भोलि राजनीति गर्नलाई जे चाहिँ फन्ड जेनेरेट गरिदिन पर्नेहरू हुन्छ, ती सबै पृष्ठभूमिबाट हेर्दा अझै बढी भोलि अझै बढी ध्रुवीकृत हुने त्यो सम्भाव्यता पनि छ।
जहाँ विचार हुँदैन नि, सिद्धान्तवाद केहीले काम गरेका छैन नि त। यो त जे गर्दा फाइदा हुन्छ त्यही गर्ने हो नि त। तपाईँ कुनै वैचारिक विषय केही कुरा रहेर, मैले त भने नि अब दुई किता हो, एउटा गणतन्त्रवाला यही भित्र मोज मस्ती गर्ने, फुर्ती फार्ती गर्ने, हाटोट गर्ने, गफ दिने, भोट बटुल्ने, अर्को होइन है, संविधानमै समस्या छ, व्यवस्थामै समस्या छ। यो बाटोबाट हामी शिखरमा पुग्दैनौँ, सगरमाथाको टुटु चुचुरोमा पुग्न सक्दैनौँ भन्ने पक्ष छ। त्यसकारणले यो त हर्क साम्पाङ र बालेन्द्र शाह, कुलमान घिसिङ, रवि लामिछाने जुन बेला पनि मिल्न सक्छन्, किनभने उनीहरूको उद्देश्य भनेको त जसरी पनि पुग्ने हो। हर्क साम्पाङ रुँदै मलाई प्रधानमन्त्री बनेको थियो दिएन भन्दै रुँदै आएको होइन, त्यो विचार भन्ने रहेन नि त। काङ्ग्रेस र कम्युनिस्ट मिलेर चुनाव लड्ने, काङ्ग्रेस र माओवादी मिलेर चुनाव लड्ने, पहिलो र दोस्रो संसदमा ठुला दल मिलेर सरकार बनाउने, त्यो हुँदा पनि नटिक्ने। अब यस्तो देशमा जुन खालका मानिसहरू, यस्तो राम्रो देश एउटा तपाईँको हेर्नुहोस्, हाम्रो यो पूर्वीय संस्कृति, सनातन परम्परा, हिन्दूहरू ओमकार परिवारजनको वर्चस्व भएको देश, यस्तो देशमा यस्ता कुपात्रहरू जबसम्म प्रभावकारी रहिरहन्छन् यो देशमा हुने यही हो। अन्ततोगत यीबाट निकास हुँदैन र यसले ल्याउने भनेको परिणाम भनेको थप अर्को विनाश, थप दुर्गति, थप तनाव, थप अस्थिरता। यसबाट केही हुँदैन। समस्याको जड संविधान, समस्याको जड यो व्यवस्था, समस्याको जड प्रायोजित शक्तिको यो देशमा उपस्थिति र उनीहरूको दुर्नियत, जसले हाम्रो पहिचान, हाम्रो परम्परा, हाम्रा मूल्य मान्यता, पूर्वजले स्थापित गरिदिएका ती आदर्श पक्षलाई ध्वंस बनाउने, त्यसलाई मटियामेट पार्ने र अरूको एजेन्डालाई यहाँ प्रयोग गर्ने। त्यसमा धेरै खालका शक्तिहरू यहाँ खेलेका छन्। उनीहरू आफ्नो एजेन्डा सेट गरिरहेछन् र नेपाली मूर्खहरू त्यसको एउटा खेलाडी बनेर प्रदर्शन गरिरहेछन्। अन्ततोगत्वा नेपालीले बुझ्छन्, त्यो बुझ्छन् र पूर्व अवस्थामा फर्किनुपर्छ। नफर्किकन उपाय छैन, नत्र हामी सिद्धिन्छौँ।
त्यो बुझुन्जेलमा चाहिँ ढिलो हुने, अघि भन्नुभयो जस्तै सिद्धिने परिस्थिति।
ढिलो हुन सक्छ, ढिलो हुन सक्छ, ढिलो हुन सक्छ, तर अन्ततोगत्वा मुलुक बचाउने जिम्मेवारी, त्यो अहम भूमिका तपाईँ हाम्रो जस्ता मानिसहरूको रहिरहनुपर्छ। बोल्न डराउनु हुँदैन, हच्किनु हुँदैन, मुटुदेखि मस्तिष्कदेखि बोल्ने हो, प्रायोजनमा कहिले काम गर्नु हुँदैन।
अब ठ्याक्कै एउटा खालको सोलुसन चाहिँ के, हिजोको परम्परागत शक्तिदेखि सबै एकै ठाउँमा बसेर अब देश बनाउनलाई यो यो गरौँ भनेर गरिएको छलफल थियो भने त्यो चाहिँ सोलुसन हुन सक्थ्यो।
निकास भनेको त सर्वपक्षीय सम्मेलन गर्ने, भेला गर्ने, छलफल गर्ने र त्यसबाट निकास निस्कने, मुलुकमा मुलुकको अर्ग्यानिक शक्तिहरूबीच सहमति कायम गर्ने र निकास दिने नै हो। त्यो स्थायी समाधान हो। यदि त्यसो नहुँदा अब निषेधको राजनीति लामो समय छैन, चल्दैन र यो अहिले फेरि यो जो काम भइरहेछ फेरि निषेधलाई निरन्तरता छ, किनभने एउटा विचार एउटा पक्ष अलग छ भन्ने कुरालाई मनन गरियो भने त्यो निकास आउँछ।
हस्, समय र संवादका लागि हजुरलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, धन्यवाद।